यसलाई चाहिँ खतरा भनेर जुन हामीले एउटा मापदण्ड सेट गरेका छौँ, त्योभन्दा माथि हाम्रो डेटा पुग्ने बित्तिकै ड्यासबोर्डमा कुन चाहिँ ठाउँको सेन्सर हो त्यही ठाउँमा चाहिँ हामीलाई बाढीको खतरा अथवा प्रदूषणको खतराहरू अहिले हामीले 6वटा चाहिँ ट्र्याक गरिरहेको छौँ, प्रदूषण, भूकम्प र भारी वर्षा र हाम्रो बाढीको लागि, र त्यसको खतराहरू चाहिँ हामीले ड्यासबोर्डमा आएर देख्न सक्छौँ सर।
यो कहाँबाट सिन्धुपाल्चोक जाऊ।
यो चाहिँ हजुरको कस्तो छ भने अहिले हामी राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ देशभरिकै देखियो, प्रदेशमा नि हेर्न सकियो, जिल्ला अन्तर्गत पनि हुन्छ र स्थानीय तहको आफ्नै पनि हुन्छ कि यो सिस्टम सञ्चालन गर्नुपर्ने, त्यसरी फिल्टर गर्न सक्ने चाहिँ हुन्छ।
अब सिन्धुपाल्चोक एकचोटि हेरौँ है मान्यज्यू। यो चाहिँ हजुरहरू जसले पनि घरबाट नै हेर्न पायो, जति बेला पनि मोबाइल
यसको के छ त यसको त्यहाँनिर
यसको लगइन युजर आइडी र पासवर्ड हुन्छ, त्यो चाहिँ भित्र ब्याक इन्डमा काम गर्नेलाई, तर फ्रन्ट इन्डमा जस्तै हजुर हामीलाई हेर्न पऱ्यो भने चाहिँ बाहिरबाट हेर्न
हामीले हेर्नु पऱ्यो माथि
हजुरले सिधै हेर्न पाउनुभयो।
मिल्यो।
हजुर, जस्तो यहाँ किन रातो आयो,
त्यसको लागि चाहिँ पोर्टल राखेर त्यो लिङ्कमा जानु चाहिँ त्यो रातोमा थिच्नु के हो त्यो ए आग लागि भइरहेको छ।
यहाँ जानु फरेस्ट फायर, यहाँ हजुरको आग लागेको छ अहिले।
यो चाहिँ हाम्रो हिजोको अस्तिको डेटा हो सर, 4/21को बेलुका बिहान 5:45को डेटा हामीले अहिले लिइरहेको छौँ।
त्यो
अर्को
ल अब रिभरमा जानुहोस्, रियल टाइममा रिभर जस्तो अहिले हजुरको भोटेकोसीमा कति पानी छ भन्ने कुरा, यो चाहिँ पछि जुन बेला मनसुन चलिरहेको हुन्छ नि हजुर, त्यो बेला चाहिँ अब स्थानीयले आफैले हेर्ने भयो, पालिकाले हेरेर आफ्नो एरियामा उसले पनि जारी गर्न पायो।
रियल टाइममा कुन एउटा सेन्सरमा जानु न,
भोटेकोसी,
भोटेकोसी कुन बेसिन? सुनकोसी।
भुटानमा चाहिँ के छ भोटेकोसी?
त्यो भोटेकोसीको लेयर खोलौँ न।
कोसी बेसिन।
अहिले सेन्सर पठाइरहेको छैन जस्तो लाग्यो त्यसमा।
कोसीमा हो, कोसी बेसिनको हो। भोटेकोसी कोदारी गाउँ।
त्यही नै हो।
यो यसको तलपट्टि
ल यो
यो चाहिँ अब जस्तो हामीले 10-10 मिनटको डेटा लिएछौँ, जस्तो अहिले चाहिँ हाम्रो 3:45को डेटा हामीले रिसेन्ट डेटा चाहिँ त्यो लिइरहेको छौँ। अनि हामीले चाहिँ यसरी हरेक 10-10 मिनटको डेटाहरू कुन बेलामा कुन समयमा वाटर लेभल कति थियो भनेर पनि हामी हेर्न सक्छौँ। जस्तो यो ग्राफमा हेर्नु भने वार्निङ लेभल हामीले सेट गरेका छौँ 2.8 मिटर, त्योभन्दा माथि गयो भने हामीले वार्निङ लेभल भनेर आउँछ र डेन्जर लेभल भनेर हामीले माथि राखेका छौँ। त्यो डेन्जर लेभलभन्दा माथि गयो भने चाहिँ हाम्रो पालिकाहरूमा पनि अलर्ट, हामीलाई पनि यहाँनिर अलर्ट आउँछ ड्यासबोर्डमा चाहिँ, यहाँनिर चाहिँ बाढीको खतरा छ। र त्यही हामीले यो डेटाहरू हेरेर यो टेबलमा भएको 10-10 मिनटको अथवा हिजो आजको डेटाहरू कसरी बढिरहेको छ त्यो तह हेरेर चाहिँ हामीले सूचना प्रदान गर्छौँ।
अहिले जस्तो यहाँको 0.47 क्युमेक हो त्यो लेभल भएको ठाउँमा,
तल तल छ, तल छ।
हजुर तल छ यतापट्टि
अब त्यो चाहिँ माथि अब मनसुनमा त्यति मात्रै 2 पोइन्ट कति छ त्यति मात्रै 7 मात्रै 8 मात्रै हुन्छ र।
होइन, मनसुनमा त माथि गयो
होइन, योभन्दा माथि गयो भने सर खतराको जोनमा पुग्यो भनेर हामीले चाहिँ बाढीको खतरा सतर्कता चाहिँ हामीलाई आउने भयो।
सतर्कता।
अनि यो कस्तो हुन्छ हजुर भने ठ्याक्कै यसले उनै आवाजै निकाल्छ, साइरन हुन्छ।
साइराना।
हामी यहाँ बसिरहेको बेला जस्तो लास्ट इयरको उसमा हामी 38 घन्टा लगातार बसेका थियौँ। अनि यसले साइरन निकाल्ने बित्तिकै जसले पनि अब कुन ठाउँमा बढ्यो भनेर खोज्न जान्छौँ हामी। खोज्दाखेरि हामीले फलाना ठाउँमा बढ्यो भने अनि त्यहाँको सिडिओलाई, त्यहाँको पालिकाहरूलाई हामीले तुरुन्त खबर गर्छौँ। एसएमएसहरू लास्ट इयर चाहिँ 68 लाख जति एसएमएस गरेका छौँ हामीले गत वर्ष। अनि पालिकालाई अहिले हामीले यो सिकाउन खोजेको किन पनि भनेपछि पालिकाले यो हेऱ्यो हजुर एकछिनलाई, अब त्यो अप डाउनवाला देखाउँ त,
कुन सर?
यो भन्नुभयो सर?
ऊ सहित आउने कि बढ्यो कि घट्यो
ए उसमा ओभरअल खोल्नु, नेपालकै खोल्नु सर, रिसेट गरिदिनु।
ओभरअलमा।
यस्तो हाम्रोमा बढिरहेको अहिले कुनैमा पनि छैन जस्तो लाग्छ, सबै
केही पनि छैन, सबै
ल कुनै एउटा खोलौँ।
यहाँनिर छ, यसमा चाहिँ छ 0.5मा।
उयो।
यो
जस्तो यो चाहिँ अहिले हाम्रो जुन माथिल्लो एरो देखियो सर, त्यो भनेको वार्निङ लेभलभन्दा चाहिँ तल नै छ, तर यो चाहिँ कन्सटेन्टली बढिरहेको छ भनेर पनि हामीले यसरी मोनिटर गर्न सक्छौँ त्यसलाई।
अनि यदि हामीले कन्सटेन्टली बढिरहेको भेट्यौँ त्यसको माथिको पानी पनि वाच गर्न सकिन्छ। अब पानीमा जाउँ,
रेनमा
रेनफल अब यो ठाउँमा बढिरहेको देख्यो। अब यहाँको पोइन्टहरू हेर्छौँ हामी। यो पोइन्टहरूमा पनि बढिरहेको देखियो भने यहाँ बाढी त्यस्तै बढिरहेछ, पानी पनि बढिरहेछ भनेपछि अब यहाँ डेन्जर छ भन्ने हिसाबले हामीले सुरक्षा निकायदेखि अरू परिचालन गर्नुपर्ने र लोकल लेभलमा भाग उठ त्यहाँबाट छोड भन्नेदेखि लिएर अनि कोही बाँकी रह्यो भने रेस्क्यु गर्नलाई तयारी गर्ने हिसाबले यो कुरा पनि हामीले पालिका लेभलसम्म बुझाउनु पर्ने।
अब एउटा कस्तो देखियो भने जस्तो हजुरहरूको
अब सामानमा जाउँ।
हजुर सर।
एडभोकेसी चाहिँ जस्तो अब हामी पालिका लेभलमा, अझ पालिकाबाट पनि कतिपय अब वार्ड लेभलसम्म त सम्भव नहोला कि होला थाहा छैन, पहिलेको भए वार्ड पनि एउटा सिङ्गो गाविस नै हो होइन अहिलेको वार्ड।
हजुर
त्यसो भएको हुनाले त्यो लेभलमा यहाँहरूको यो सबै चिज बुझ्न सक्ने र बुझाउन सक्ने त्यहीँ लोकल लेभलमा यसलाई खोलेर छ नि त्यो एडभोकेसीको लागि चाहिँ यहाँहरूले पहिलो खर्च त्यहाँ पनि गर्नुपर्छ।
हो।
हजुर, अहिले हामीले त्यही उसमा काम गरेर हजुर, यो फेरि चलाउन थालेपछि लगभग त्यो फेसबुक चला जस्तै छ सिस्टम चाहिँ, किनभने फेसबुकमा फोटो पोस्ट गर्न हामीलाई आउँछ, लेख्न पनि आउँछ होइन, त्यसपछि त्यो मार्केट खोज्न पनि आउँछ, रिल हेर्न पनि आउँछ भने जस्तो यो प्र्याक्टिस गरेपछि एकदम युजर फ्रेन्डली छ।
के छ त्यसमा, के गर्नुभएको छ?
तर यो बनेको 6 वर्ष भयो, यो प्र्याक्टिसमा आएन कि। प्र्याक्टिसमा कहाँ आयो त भने हाम्रो प्र्याक्टिसमा आयो, हामीले यहाँबाट हेर्ने भयौँ। अनि हामीले हेर्दै हुँदै गर्दाखेरि के भयो त भनेपछि हामीले पठाउँछौँ, पठाउनु त पठाउँदै गर्दा हामीले ठ्याक्कै एउटा पालिकाभित्रैको त हेरिरहँदैनौँ नि त, हामीले त सिन्धुपाल्चोक जिल्ला हेर्ने भयौँ। अनि हाम्रो एकैचोटि कस्तो भने पूर्वतिर पुरै परिरहेको बेला त खालि जहाँ जहाँको रातो आयो त्यो मात्रै हेर्ने भयो नि त। अब के त भनेपछि हामीले जिल्लामा पनि सिडिओ अफिसलाई पनि सिकायौँ, पालिकाहरूलाई पनि सिकायौँ भनेपछि उहाँहरूले लोकल लेभलमा हेर्ने भयो। हामीले जति बेला कोशी प्रदेशमा के अरे बागमती प्रदेशका पहाडी जिल्लाहरूमा खतरा छ भनेपछि उनीहरूले चाहिँ ठिक्क बागमतीको पहाडीमा अब सबै सिन्धुपाल्चोकले पनि हेर्छ, रसुवाले पनि हेर्छ, उसले चाहिँ आफ्नो लोकलमा चाहिँ त्यही हिसाबको तयारी गरोस् भन्ने हिसाबले हामीले यता जान खोज्या हो।
हामीले अब यो ठ्याक्कै सरको पोइन्टलाई एड गर्दै गर्दाखेरिमा चाहिँ विगतदेखि 2019बाट होइन, 2019बाट यो सिस्टम लागू भएको हो। बिचमा चाहिँ अब मेनली अझ बागमती प्रदेश सिन्धुपाल्चोकलाई हेर्दाखेरिमा चाहिँ यो खालको इन पर्सन ट्रेनिङहरू पनि गरिएको छ, नगरिएको होइन यो सिस्टम चलाउनलाई। यद्यपि अब मान्छेहरू चाहिँ अब कर्मचारी पनि यताउति हुने कारणले गर्दाखेरिमा रिफ्रेसर चाहिँ गराइएको छ। जस्तै यही बिचमा हजुरलाई हेर्दाखेरिमा टोटल यो 3-4 दिनमा 78 जति गुनासो चाहिँ हामीलाई आइसकेको छ। भनौँ न ओरिएन्टेसन दिएपछि पनि के हो कसो हो भनेर बुझ्नलाई यसरी पनि हामीले चाहिँ गरिरहेको हुन्छ। हजुर, अहिले चाहिँ अब मेनली लार्ज स्केलमै हामीले कभर गर्नु परिरहेको छ देशभरि नै भनौँ, 753वटै पालिकालाई कभर गर्नुपर्ने भएको होला।
अब गोदाममा जाऊ।
सँगसँगै।